सरकारमा एकदमै क्रान्तिकारी व्यक्ति बादल जस्ता गृहमन्त्री भए, उनीहरूले सुनकाण्ड ल्याए। त्यो सुनकाण्डमा आफै मुछिने भइयो, त्यो सुनकाण्ड पनि सेलायो। सिन्डिकेटको कुरा ल्याए, सिन्डिकेटमा आफै मुछिए, त्यहाँ पनि पैसा झ्वाम पारे, यिनीहरू निस्किँदै आए, निस्किँदै आए। आज आउँदै गर्दाखेरि व्हाइट बडी काण्ड आयो। यो काण्डै काण्डको त कुरै नगरौँ, यहाँ फेरिस्त भनेर साध्य छैन। फेरि एक दुई दिन अगाडि प्रधानमन्त्रीका धर्मपुत्र गोकुल बास्कोटाको काण्ड आयो। त्यो काण्डमा गोकुल बास्कोटा भन्ने पात्र के भन्छन् भने हामीलाई कति आउँछ, त्यहाँ 25 अरब र 27 अर्बको बीचमा प्रोजेक्ट बनाउने, सेक्युरिटी प्रिन्टिङको मेसिन ल्याउने र त्यो प्रिन्टिङ मेसिनमा 70 देखि 74 करोड रुपियाँ पैसा उनीहरूलाई आउँछ। 70% उनीहरूले खाँदा 55 अरब रुपियाँ उनीहरूको, 55 करोड रुपियाँ उनीहरूको खातामा जान्छ। बाँकी 30% 15 अरब 15 करोड जति चाहिँ बिचौलियाकोमा जान्छ भनेर त्यो संवाद आउँछ। फेरि त्यति हुँदै गर्दाखेरि पनि नेपाली जनता त्यही संवाद सुनेर चुपो लागेर बस्छ र केही झोलेहरू के भन्छन्, खाइ त सकेको थिएन नि भनेर तर्क गर्छन्। ए नेकपाका झोले साथीहरू, खाइसकेको थिएन नि भनेर चुप्पी लगेर ठ्याक्क कान छेउमा लगेर तर्साएर मारी त सकेको छुइनँ नि भन्दै भन्न पाइन्छ? देशको सम्पत्ति लुट्नका लागि योजना बनाउने, डाकैतीको योजना बनाउनेहरू आज सत्तामा बसिराखेको छन् भने यो देशको विकास हुन्छ? ती पात्र को हुन्? ती पात्र प्रधानमन्त्रीले विश्वास गरेका, प्रधानमन्त्रीको काखैमा सुत्ने, प्रधानमन्त्री बिरामी हुँदाखेरि प्रधानमन्त्रीको गुमुत चोर्ने पात्र हुन्। आफ्नो घरमा त चोर छ भनेर चिन्न नसक्ने प्रधानमन्त्रीले यो देशभरिका चोरलाई कसरी चिन्न सक्नुहुन्छ उहाँले? यस कारणले त्यो चोरको नाइके को रहेछ भन्दा चोर पाल्ने घर रहेछ प्रधानमन्त्रीको घर। त्यो बालुवाटार प्रधानमन्त्रीको अखडा होइन, डकैत र दलालहरूको अखडा बनिसकेको छ। आदरणीय जनसमुदायहरू, अब पनि तपाईँ हाम्रो चेत खुल्दैन। एउटा प्रधानमन्त्रीले विश्वास गरेको पात्रले तपाईँ हामीले यति बकवास कुरा गरिराखेको छ। कर्मचारीहरूमाथि गाली गलोजको भाषा बोल्छ, समग्र कर्मचारीहरूको शिर निहुरिएको छ। राष्ट्र सेवक कर्मचारीहरूले कसरी काम गर्ने? उनीहरूलाई उत्साह छैन, उमङ्ग छैन। जहिले पनि उनीहरूले के गरिरहेको छन् त भन्दा आफू भ्रष्टाचारको चङ्गोलमा पर्ने र भ्रष्टाचारको योजना बनाउँदै गर्दा कर्मचारीले साथ दिएन भने त्यो कर्मचारीलाई सरुवा गर्ने प्रपञ्च गर्छन् यिनीहरूले। अघि हाम्रो वक्ताले भन्नुभयो, प्रमुख अभियन्ताले भन्नुभयो, बाउ चोर भएन भनेदेखि छोरो कसरी चोर हुन्छ? हरेक घरमा बाउ सज्जन भयो भने छोरो पनि सज्जन भएर निस्केको उदाहरण छ। हाम्रो प्रधानमन्त्री भ्रष्टाचारी नभएको भए गोकुल बास्कोटा कसरी भ्रष्टाचारी हुन्थे? भ्रष्टाचारीको संरक्षक यो व्यवस्था हो, यो प्रधानमन्त्री सिस्टम हो र यो संसदीय व्यवस्था तुर्लुम्ब रूपमा भ्रष्टाचारमा फसिसकेको छ। हरेक दलमा नगनाका मान्छे छैनन्। नेपाली काङ्ग्रेसलाई विजय गच्छेदार जोगाउनु छ, नेकपालाई महराहरू र यिनै बास्कोटाहरूलाई बचाउनु छ र त्यो नेकपालाई प्रचण्डको त्यो 17,000 मारेको हेक नपुर्याउनका लागि के गर्नुपर्छ भन्नेमै यिनीहरूको दिन जान्छ। बिहान उठो दलालसँग भेट, दिउँसो उठो दलालसँग भेट, राति उठो दलालसँग भेट, रातभरि हुस्की खायो, बिहान ढिलो उठो। अनि यस्ता अध्यात्म र धर्मसँग विमुख भएकाहरूले देश विकास गर्छन्? यी हरेक राजनीतिभित्र दलभित्र बसेका हरेक पात्रहरूलाई हेर्नुहोस्। तपाईँको टोलमा भएको एउटा ठुटे नेतालाई हेर्नुभयो भने तपाईँले त्यो कुरा बुझ्नुहुन्छ। हरेक ठुटे नेता बिकिसकेको छ। गाउँको एउटा सानो सानो नेता पनि गाउँको सानो भट्टीदेखि सहरको 5 स्टार होटलसम्म यिनीहरू बिकिसकेका छन्। यिनीहरूबाट धर्म हराइसकेको छ। त्यही भएर नेपालका लागि नेपालीले प्रत्येक पटक भन्दै आएको छ, यो देशमा जबसम्म धर्मको स्थापना हुँदैन र सनातनी हिन्दू धर्मले भने अनुसारले जब यो देशमा शासन गरिँदैन तबसम्म यो देशमा भ्रष्टाचार उन्मुख हुँदैन। यो देशको भ्रष्टाचारको समस्यालाई जरैदेखि उखाड्नु छ भने, यो देशमा क्यान्सर जस्तै फैलिएको यो भ्रष्टाचारलाई तपाईँ निर्मूल गर्न चाहनुहुन्छ भनेदेखि सनातन हिन्दू धर्मको स्थापना हुनुपर्छ। हाम्रो धर्मले कहीँ पनि भ्रष्टाचार गर्नका लागि र हाम्रो माटोमा जन्मिएको यो अध्यात्मले, हाम्रो योगले कहिले पनि हामीलाई भ्रष्ट हुन दिँदैन, पथभन्दा बाहिर जान दिँदै दिँदैन।
तर कम्युनिस्टहरूको सिद्धान्त, काङ्ग्रेसहरूको समाजवादी सिद्धान्त सम्पूर्ण रूपमा भ्रष्टीकरणतिर गइसकेको छ। त्यो भएको कारणले गर्दाखेरि काङ्ग्रेसमा हुनुहुने राष्ट्रवादी चरित्रका साथीहरू र कम्युनिस्टहरूमा हुने रहने राष्ट्रवादीका चरित्रका साथीहरू, तपाईहरूले त बोल्दै आउनु भएको छ, अहिले उहाँहरू हाम्रै भाषा बोल्न थाल्नु भएको छ। हरेक नेताहरूको भ्रष्टाचारको सम्पत्ति छानबिन गर्नुपर्छ भन्नुभएको छ, उहाँहरूलाई स्वागत योग्य छ, तर उहाँहरूले छानबिन गरेर सक्नुहुन्न, किनभने चोरले चोरलाई देख्न सक्दैन। त्यो कारणले गर्दाखेरि त्यसलाई कारवाही पनि गर्दैन। एउटा निष्कलङ्कित मान्छेको अन्डरमा बसेको एउटा स्वतन्त्र नागरिक आयोग नबनेसम्म यहाँ कसैले पनि भ्रष्टाचारलाई कारवाही गर्न सक्दैन। जब यो देशको प्रधानमन्त्री नै भ्रष्ट छन्, राष्ट्रपति कस्तो छन्? राष्ट्रपति आफू नेपाली सेनाका कर्मचारीहरूलाई जुत्ता बोकाउँदै हिँड्छिन्। यो मनस्थिति नै भ्रष्ट भएकाहरूले चलाएको देश कसरी समृद्ध हुन सक्छ? अब तपाईँ हामी नेपाली जनताहरूले दल र दलभित्रको त्यो टोकरीमा बसेको हाम्रो यो गुट र उपगुटभित्रको खेललाई जबसम्म हामी अगाडि लाँदैनौँ तबसम्म यो देश बच्दैन। अघि हाम्रो संयोजकले भन्नुभयो, राजसंस्था सहितको लोकतन्त्रको स्थापना नगरिकन अब यो देशमा भ्रष्टाचार उन्मूलन हुन्छ भन्ने नसोच्नु होला। 2046 सालभन्दा अगाडिको व्यवस्था र 2046 साल पछाडिको व्यवस्थामा कुन व्यवस्थाले बढी भ्रष्टाचार गर्यो, यहीँबाट पनि छर्लङ्ग भइहाल्छ नि होला। त्यो हिजोको दिनमा युग सुहाउँदो थिएन होला, निर्दलीय व्यवस्था थियो होला, तर निर्दलीय व्यवस्था भए पनि विकास त 2018 सालदेखिको 2028 सालसम्म महेन्द्र सरकारले नै त गर्नुभएको रहेछ। त्यही राजाहरूले बनाइदिएको दरबारभित्र बस्ने, त्यही राजाले बनाइदिएको टुडीखेलभित्र भाषण गर्ने, त्यही राजाले बनाइदिएको बालुवाटारको जग्गा बेच्ने, त्यही राजाले बनाइदिएको पूर्व पश्चिम राजमार्गमा झन्डा हल्लाएर हिँड्ने पातकीहरू, तिमीहरूलाई त पाप लाग्छ, पाप। यस्ता पातकीहरूको अब पापको घैँटो फुटाउनु छ भने हामी नेपाली जनता एक ठाउँमा हुनै पर्छ। 365 दिन 24 घन्टा फलाक्दा पनि यो देशको व्यतिथिको विषयमा अब हामी भनेरै नथाक्ने भयौँ। केही अलिकति पछाडि लिएर जान चाहन्छु। नेकपा भन्ने पार्टी बनिसकेको पनि थिएन, माओवादी र काङ्ग्रेस एउटै थिए। स्थानीय चुनावमा माओवादी र काङ्ग्रेस एउटै थिए। मतपत्र च्यातेर कमरेड प्रचण्डकी छोरी रेणु दाहाललाई चुनाव जिताइयो। त्यति बेला काङ्ग्रेस र माओवादी एउटै थिए, एउटै झन्डामा यिनीहरू आए। पछि फेरि कहाँको सेटिङ मिल्यो, एमाले र माओवादी फेरि एक भए। केपी ओलीले ठुल्ठुला राष्ट्रियताको भाषण गर्न थाल्नुभयो, जनताले पत्याए। नाकाबन्दीमा मैले यस्तो काम गरेको थिएँ कि त्यो काम अब मैले हिजो भनेको काम सबै गर्छु, जनताको घर घरमा चुपो लागेर बस्नु, चामल पुर्याइदिन्छु, ग्यास प्याट्ट खोल्नु म पुर्याइदिन्छु, सबैलाई त्यसो भनेर हावा गफ दिएर सबै जनताले पत्याए। सरकारले बहुमत पायो, अत्याधिक बहुमत पायो। मधेसवादी दलहरूसँग मिलेर 2/3 बहुमतका साथ सरकार बन्यो। अन्ततोगत्वा सरकारले राम्रो छलाङ पनि लाउन खोज्यो। सबैजना यहाँनिर मासु चुरा बाँडिन्छ, भोट हाल्नुपर्छ भनेर पनि हो। यो मुलुक बिग्रियो, यो मुलुकमा भ्रष्टाचार बौलायो, यो व्यवस्थाले अब नेपालीहरूलाई सुरक्षित गर्न सकेन। त्यो भएर अब एउटा विकल्प खोज्नुपर्छ। नागरिकले जहिले पनि एउटा विकल्पको रूपमा जनताहरूले दलहरूलाई साथ नदिएको होइन, तर हाम्रा दलहरू कस्ता भए त भन्दा भ्रष्टाचारमा चुर्लुमा डुबिसकेको कारणले गर्दाखेरि अब दलहरू समस्या समाधान गर्नेतिर छैनन्। त्यही भएर हिजोको दिनमा पनि यो मुलुक नेपालको राजा, नेपाली सेना र नेपाली जनताहरूको संयुक्त प्रयासबाट नै बनेको थियो र अब पनि नेपाली सेना, नेपाली राज संस्था र नेपाली नागरिकहरूबाट मात्रै यो मुलुकको विकास हुन सक्छ र निकास हुन सक्छ भन्ने कुरामा अब दुई मत रहेन। कतिपय साथीहरूले पुरानोतिर फर्किन सकिँदैन, पुरानोतिर फर्किन सकिँदैन भन्नुहुन्छ। हो, हामीले बाटो बिरायौँ होला, घरबाट निस्क्यौँ होला, केही क्षण हामीले हाम्रो बाउले पनि गल्ती गरे कि जस्तो लाग्यो होला, तर कालान्तरमा जाँदै गर्दाखेरि त हिजो त हाम्रो बाउहरूले हाम्रै लागि पो भनेका रहेछन् भन्ने कुरा पछि छोराछोरीहरूले जसरी बुझ्छन् त्यसै गरिकन अब हामीले बुझ्नु जरुरी छ। वास्तवमा हिजोको दिनमा व्यवस्थालाई परिवर्तन गर्दै गर्दाखेरि हरेक व्यवस्था परिवर्तन हुने बेलामा यिनीहरूले नागरिकतालाई बेचे। त्यो नागरिकता यिनीहरूले बेच्दै गर्दाखेरि के गरे? नेपाली नागरिकहरूलाई यहाँ उद्योग धन्दा कल कारखाना बन्द गरेर विदेशतिर खेदे र नेपाली नागरिकहरू यो देशको नागरिकता त्यागेर विदेशी नागरिक भए। तर फेरि विदेशका भारतका बिहारीहरूलाई यहाँ नागरिकता बाँड्नका लागि के गर्यो?
40 लाख नेपाल विदेशी नागरिकहरूलाई नागरिकता बाँड्नका लागि यो व्यवस्था ल्याइयो। तर वंशको आधारमा नागरिकता भएका हाम्रा विदेशका नेपाली नागरिकहरू, विदेशीका नेपाली नागरिकहरूलाई नागरिकताबाट विमुख गर्ने यहाँ पनि ठुलो क्राइम डिजाइन छ। आदरणीय जनसमुदायहरू, हाम्रा नेपाली दाजुभाइहरू काम गर्नका लागि विदेश जाँदै गर्दा केही समयका लागि उहाँको नागरिक हुँदै गर्दा उहाँ त सुरक्षाको लागि उनीहरू नागरिक भएका हुन् नि, तर उहाँ वंशको आधारमा नागरिकता लिएकाहरूलाई हामीले पुरै निमित्त नपरा तिमीहरू उतै देशमा बस भनेर भन्ने, तर यो देशमा कहिले पनि उनीहरूको जन्मस्थान नभएका भारतका बिहारीहरूलाई ल्याएर 40 लाख भारतीयहरूलाई नागरिकता बाँड्ने यो व्यवस्था के रहेछ भनेर अब बुझ्नु पर्दैन। त्यस कारणले गर्दाखेरि तपाईँ यो मुलुकलाई, यो माटोलाई माया गर्नुहुन्छ भने राष्ट्रिय झन्डामा गोलबद्ध भएर एकीकृत हुनु जरुरी छ। गोकुल बास्कोटाहरूको काण्ड जस्तै यहाँ हरेकको काण्ड छ, हरेकको काण्ड छ, बिस्तारै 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 आउँदै गर्छ। तपाईँ हामीले सुनेको सुने मात्रै भयो भनेदेखि हामीलाई केही पनि हुनेवाला छैन। अब अर्को समयमा चुनाव आउँछ, चुनाव आएपछि फेरि नेपाली काङ्ग्रेसले जित्छ, नेपाली काङ्ग्रेसमा नि यस्तै विजय गच्छेदारहरू जन्मिँदै गर्छन्। त्यही भएर तपाईँ हामीले अब सोचेर एउटा विकल्पको निर्माण गर्नु छ। एउटा पृथ्वीनारायण शाह फेरि यो देशमा पुनर्एकीकरण गर्नका लागि हामीले नै जन्माउनुपर्छ। त्यो पृथ्वीनारायण शाहको जन्मको रूपमा म पनि हुन सक्छु, तपाईँ पनि हुन सक्नुहुन्छ, तर यो मुलुकलाई फेरि पुनर्एकीकरण गर्नु अपरिहार्य भइसकेको छ, नभए यो मुलुक खण्डित हुन्छ। आज प्रश्न एमसीसी को मात्रै होइन, आज प्रश्न गोकुल बास्कोटाहरूको काण्डको मात्रै होइन, प्रश्न यो मुलुकै रहन्छ कि रहँदैन भन्ने हो। हाम्रा दर सन्तानहरूले भोलि म नेपाली हुँ भन्न पाउँछन् कि पाउँदैनन् भन्ने नै प्रश्न रहन्छ। त्यही भएर यो प्रश्नलाई सदाका सदाका लागि नेपाली बनाइराख्नका लागि, सदा सदाका लागि नेपाली रहनका लागि अब तपाईँ हामीले एउटा फर्मुला लिएर आउनुपर्छ भनेर नेपालका लागि नेपालीले एउटा आवाज उठाउँदै आइरहेको छ। यो आवाजलाई तपाईँहरूको साथको जरुरी छ। त्यही भएर तपाईँ हामीले अब एउटा सुझबुझका साथ काङ्ग्रेसको झन्डा त्यागौँ, एमालेको झन्डा त्यागौँ, माओवादीको खोलभित्र नबसौँ, अब नेपाली भएर बाँच्न सिकौँ। नेपाली नागरिकता लिँदैमा नेपाली भइँदैन। आज नेपाली नागरिकहरू सुतेर बस्दै गर्दाखेरि भोलि सुत्दा सुत्दै त्यसै गइसके पछाडि तपाईँ हामी चुपो लागेर बस्दै गर्दा भोलि हाम्रा सन्ततिहरू नेपाली नागरिक नहुन पनि सक्छन्।